धेरै बाक्लो पनि बनाएन, ठिक्कको बनाएको छु। यसलाई चाहिँ लो ग्यास बनाएर 5 मिनट जति छोप्ने।
कति कुरा सम्झनाका।
Hello guys, welcome to my new vlog. यहाँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ छुट्टीको दिन, आज सार्वजनिक बिदा हो, त्यही भएर कोठामा चाहिँ म एक्लै छु, साथीहरू छैनन्, साथीहरू घर गए छुट्टी भएको कारणले। अनि अब म चाहिँ नुहाउन जाँदैछु। दिउँसोको 1 बज्न आँटेको छ। बिहान उठेर खानासाना खाइयो अनि लुगासुगा धोएर अब चाहिँ नुहाउने पालो आएको छ। अनि रुम पनि साफ गरियो। अब म नुहाउन जाँदैछु, नुहाएपछि भेट्नेछु। फाइनल्ली गाइज, म चाहिँ नुहाएर आइसकेँ होइन। अब म खाजा बनाउनेछु। यहाँ छैन हाम्रो ग्यास, बिहान ग्यासको माथि राख्ने हो, धेरै फोहोर भएर धोएको छ। अनि अब आज चाहिँ म कोदाको रोटी बनाउनेछु। अस्ति चाहिँ आटाको रोटी बनाएको थिएँ, त्यो फर्केको थिएन। आज चाहिँ कोदाको रोटी बनाउने, फर्किन्छ होला। सो मैले चाहिँ चुलो पनि लगाइसकेँ। अनि अब यो चाहिँ बिहान उब्रेको भात थियो, बासी भात खानु हुँदैन। अब म खाजै बनाउँछु रोटी नै। अनि म चाहिँ अब पिठो मुछ्नेछु। मैले चाहिँ यहाँ पिठो हालेँ कोदाको, एक्लै छु थोरै खान्छु, त्यही भएर थोरै थोरै हालेँ। अनि मैले चाहिँ यहाँबाट 1 चम्ची र अलिकति चिनी हालेँ, धेरै हाल्यो भने गुलियो हुन्छ, आफूलाई आवश्यकता अनुसार हालेँ। थोरै चाहिँ एउटा मात्रै रोटी बनाउने, त्यही भएर 1 चम्ची र अलिकति हालेँ। अब चाहिँ मैले पानी हालेँ। पानी चाहिँ धेरै हाल्नु हुँदैन, थोरै थोरै हालेर चलाउनुपर्छ, फेरि पातलो भयो भने अस्तिको जस्तै नपल्टिन सक्छ। अनि चलाएर म चाहिँ अब यसलाई रेडी गर्छु। मैले चाहिँ पिठो घोलिसकेँ होइन, पानी हालेर ठिक्क, पातलो पनि बनाइनँ, त्यो धेरै बाक्लो पनि बनाइनँ, ठिक्कको बनाएको छु। अनि मैले चाहिँ यहाँ हाम्रोमा चाहिँ रोटी पकाउने तावा छैन, अनि कराईमै पकाउनुपर्छ, त्यही भएर यहाँ कराई बसाएँ ग्यासमा। अब कस्तो हुन्छ हेर्नु है त। मैले चाहिँ रोटी लगाइसकेँ होइन। अब यसलाई चाहिँ लो ग्यास बनाएर 5 मिनट जति छोप्ने। अनि छोप्ने पनि यस्तो छ, अरू थाल ठिक हुँदैन। अनि अब पकाउने पाकेपछि भन्ने छु कस्तो हुन्छ। फाइनली खाजा रेडी भइसक्यो, अब खान्छु होइन। आज चाहिँ फर्क्यो, राम्रै भयो रोटी। अनि चिया पनि पकाएँ। अनि म अब खान्छु। अब यो भिडियोलाई पनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि भोलि भेट्नेछौँ। Thank you so much.